त्यो सम्बन्धित मिडिया हाउससँग आउनु पऱ्यो क्या तपाईँ।
होइन, उहाँहरू भए सजिलो हुन्थ्यो, किनभने चाहिँ उहाँ त पटक पटक तपाईँको वडा कार्यालयमा जानुभएको छ, छलफलमा बस्नुभएको छ, मालपोत कार्यालय जानुभएको छ। एकदम लाइभ कार्यक्रम गरिदिनु ल, किनकि हामीलाई तपाईँको बदनामी गर्ने काम गरिरहेछ होइन। तपाईँले लाइभ नकाटिकन यसले एकदम स्पष्ट जनतालाई तपाईँको सूचना दिनुपर्छ, हामीले सूचना गर्नुपर्छ। कहाँ के बुझेको छ, बुझेको आधारमा हामीले गर्न मिल्दैन भनिसकेपछि उहाँहरू त्यो जग्गा धनीसँग पनि पटक पटक बस्नुभएको छ। त्यहीँका तपाईँका पूर्व जनप्रतिनिधिहरू, त्यहीँका व्यक्तिहरू बसेर सर्जन गरेको हो यो कुराहरू। हामीले कुनै पनि कानुनभन्दा बाहिर गएर कुनै पनि काम गरेको छैन। मिडिया एक दुईवटा मिडियामा तपाईँ के लेखेको छ भने चुनावी खर्च उठायो भने चुनावी खर्च उठाइराख्नु पर्ने हामीलाई जरुरत छैन कहीँ पनि। साथीहरू एक दुईजनाले लेखेका छन् ती कुराहरू।
नेपाल सरकारले माघ 11 गते हिजो सूचना प्रकाशित भए कसैले 2027 सालमा नापी भएको र फिल्डबुकमा नाम भएका तर दर्ता हुन बाँकी भएका त्यस्ता व्यक्तिहरूले निवेदन दिन सक्ने 2 वर्षसम्म भन्ने उसको हो होइन, अरूको कसैको हक बोक्छ भने प्रमाणसहित आउनुहोस्, उजुरी हाल्न भनेर। जग्गा नरसिंह भगवान मन्दिरको हो भनी नरसिंह भगवान संरक्षण समितिको तर्फबाट टोङ प्रसाद आचार्यले हक दाबीको निवेदन पेश गरेको छ। एउटा उक्त जग्गा बुद्धिलाल मगरको नाति हर्कबहादुर मगरको छोरा पदमलाल मगर भन्ने लालबहादुर मगरको छोरा सुन्दर मगरकी श्रीमती धरान 8 बस्ने लक्ष्मीदेवी मगरले हक दाबीको निवेदन पेश गरेको छ। को सही सत्य अहिले कसको जग्गा यही भन्ने तिनजनाको दाबी परिसकेपछि यही हो भनेर अहिले कार्यालय निर्क्योलमा पुगेको छैन। छानबिन भएर प्रमाणहरू बुझ्दै जाँदाखेरि भरे के हुन्छ, सेटिङ कसरी सेटिङ हुन्छ? जब सार्वजनिक सूचना निकालिसकेपछि त्यसमा सेटिङ कहाँबाट कुरो आयो? पत्र।
हामीले 75 वर्षसम्म अहिले भोगचल गरिरहेका छौँ। मन्दिरले लिइराखेको छ बाली, दिने त्यो मोही अहिले ती कायमै छ।
35 दिने सूचना आयो भन्ने कुरा अब तपाईँहरूकै मैले बाट लेखेँ। अनि अरू ठुला ठुला मिडियै भनौँ अब होइन, ब्लास्टले पनि एउटा न्युज त्यस्तै केही छापेको छ। त्यसको के रहेछ?
मन्दिरको मान्छेलाई बोलाउनु न,
मन्दिरको मान्छे के अरे आएनन् आज?
हजुरले बोलाएको त थिएन,
मन्दिरको मान्छेलाई बोलाउनु पर्ने।
हजुरले त मलाई 11 बजी आइज भन्नुभयो, 11 बजी आएँ होइन। मन्दिरको मान्छेलाई बोलाउनु।
तपाईँहरूले कसरी त्यो न्युज गर्नुभएको थियो?
हामीलाई जग्गा नरसिंह मन्दिरको जग्गा धनीले भनेको।
नरसिंह, म एउटा हजुरलाई प्रश्न गर्न चाहन्छु, नरसिंह जग्गा धनीले प्रमाण देखा तपाईँलाई मेरो जग्गा हो भनेर, यो मन्दिरको जग्गा हो भनेर तपाईँलाई दियो, के आधार छ तपाईँसँग बोल्ने? कसैले हचुवा भएर जे बोल्यो त्यो त तपाईँको प्रमाण हुन्छ? प्रमाण के हो, सत्य कुरा के हो? तपाईँहरू धरानको पत्रकार हुनुहुन्छ, तपाईँलाई संसारै निहालिरहेको हुन्छ। वडा कार्यालय त्यत्तिको कुनै पनि कुराको सर्जन गर्दैन, कुनै पनि कुराको सिफारिस दिँदैन, कानुनलाई टेकेर मात्रै कुनै पनि कुराहरू गर्छ। प्रमाण देखाउनु त तपाईँलाई दिएका कुराहरू
त्यो नरसिंह मन्दिरको के अरे
तपाईँहरूले कसले लेख्नु भएको छ, धरानको स्थानीय पत्रकारहरूले त्यो कुराको जवाब दिनुपर्छ।
किन आएन?
पहिलो कुरो उहाँहरूको प्रमाण के छ?
दाइ त्यो चाहिँ तपाईँ मिडिया हाउससँग लिएर आउनु, तपाईँ खण्डन, हामी त्यसको पेस गर्छौँ।
होइन, हजुर,
यहाँ गर्ने होइन, तपाईँ मिडिया हाउससँग त्यसको प्रक्रिया छ नि, तपाईँ खण्डन लिएर आउनु होला, तपाईँलाई प्रमाण दिन्छौँ नि हामी। यहाँ चाहिँ गर्ने होइन क्या त्यो चाहिँ, त्यो सम्बन्धित मिडिया हाउससँग आउनु पऱ्यो क्या तपाईँ।
होइन, उहाँहरू भए सजिलो हुन्थ्यो, किनभने चाहिँ उहाँ त पटक पटक तपाईँको वडा कार्यालयमा जानुभएको छ, छलफलमा बस्नुभएको छ, मालपोत कार्यालय जानुभएको छ होइन।
गएका छ
पहिलो कुरो के निकालो नेपाल सरकारले भन्नुहुन्छ भने तपाईँले एकदम लाइभ कार्यक्रम गरिदिनु ल, किनकि हामीलाई तपाईँको बदनामी गर्ने काम गरिरहेछ होइन। तपाईँले लाइभ नकाटिकन यसले एकदम स्पष्ट जनतालाई तपाईँको सूचना दिनुपर्छ, हामीले सूचना गर्नुपर्छ। प्रस्तुत विषयमा मालपोत नियमावली 2036 को नियम 4 को उपनियम 1 प्रयोजनका लागि जग्गा नाप जाँच ऐन 2019 बमोजिम नाप नक्सा भएको जग्गा दर्ता गर्नसम्म छुट भएको त्यस्ता जग्गा दर्ता गर्न चाहने जग्गावालाले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको म्यादभित्र सम्बन्धित कार्यालयमा निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था भएको र नेपाल राजपत्र 5 खण्ड 73 सङ्ख्या 50 मिति 2080 माघ 11 गतेको प्रकाशित सूचनाबाट जग्गा दर्ता गर्न चाहने सम्बन्धित जग्गावालाले निवेदन दिने र यसअघि नै निवेदन परी फर्चुट हुन बाँकी पुराना निवेदन फर्चुट गर्न म्याद सूचना प्रकाशन भएका मितिले 2 वर्ष तोकेको हुँदा तफसिल बमोजिमका आवश्यक प्रमाण पुगेकाहरूको हकमा कागजहरू फाइल सङ्कलन राखी निवेदन पेश गर्नका लागि सम्बन्धित सरकारहरूमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। तफसिल क्षेत्रीय किताब फिल्डबुक नक्सा साबित लगत 1 नम्बर लगत 2 नम्बर अनुसूची 7 नम्बर फाटबारी।
अहिले आइहाल्छ।
सम्बन्धित स्थानीय तहको जोतबोक तथा हकबोकको किटानी सिफारिस, नेपाली नागरिकता प्रमाणपत्र नामसारी सहित दर्ता हुने भएमा स्थानीय तहबाट साबिक रैकर लगत मौजा रैती खुल्ने बेहोरा सहितको हकवाला किटानी भएको सिफारिस, मृत्यु दर्ता, नाता प्रमाणित, अन्य आवश्यक कागजातहरू भनेर यो नेपाल सरकारले खुलायो। यसैका आधारमा 3 पुस्ते उसको तपाईँको फिल्ड बुकको नाम भएको मान्छे, तपाईँको रैती नम्बर खुलेका मान्छेको नाममा हामीले सिफारिस दिएका छौँ। र डोमप्रसाद आचार्य भन्ने व्यक्ति उहाँ वडा कार्यालयमा दुईचोटि पुग्नुभयो। दुईचोटि पुग्दाखेरि हामीले के भन्यो भने उहाँले के भन्नुभयो भने यो मन्दिरको नाममा हामीले यति यति पैसा बुझिरहेका छौँ र मन्दिरको नाममा सिफारिस गरिदिनु भनेर भन्नुभयो। तपाईँहरूको यो नेपाल सरकारले नेपाल भूमि सुधार मन्त्रालयले निकालेको, मालपोत कार्यालयले निकालेको अनुसारले तपाईँहरूको डकुमेन्टहरू पुग्छन् भने तपाईँहरूको नाममा हामीले सिफारिस गर्न मिल्छ, नभए अन्यथा तपाईँले कहाँ के बुझेको छ बुझेको आधारमा हामीले गर्न मिल्दैन भनिसकेपछि उहाँहरू त्यो जग्गा धनीसँग पनि पटक पटक बस्नुभएको छ। उहाँले पहिले सुरुमा के भन्नुभएको छ भने भर्सक व्यक्तिको नाममा आउन सकेन भने मन्दिरको नाममा पनि आउन सक्दैन, कसैले खाना दिनु हुँदैन भन्ने उहाँहरूको तर्क त्यो तरिकाको थियो। र 3 पुस्ते खुलाएर त्यहीँका तपाईँका पूर्व जनप्रतिनिधिहरू त्यहीँका व्यक्तिहरू बसेर सर्जन गरेको हो यो कुराहरू। हामीले कुनै पनि कानुनभन्दा बाहिर गएर कुनै पनि काम गरेका छैन र वडा कार्यालयले गलत तपाईँको सर्जन गरेको छैन। तीमाथि हामीले तपाईँको मालपोत कार्यालयले के सिफारिस गरेका छौँ भने नियम कानुन के छ, नियमसङ्गत भनेर हामी त्यो तरिकाले पठाएका छौँ। तीमाथि मालपोत कार्यालयले 35 दिन सूचना किन निकाल्यो त? बा अरू मान्छेको हो कि कसैको हो कि त्यो जग्गा जमिन भनेर 35 दिन सूचना निकालेको छ। पत्रकार सम्मेलन गरेर उहाँले त्यो गर्नुभन्दा अगाडि मालपोत कार्यालयमा बसेर हामीसँग पनि छलफल एकचोटि गरेको। हामीले उहाँलाई यो तपाईँको प्रक्रियामा अगाडि हामी जान सक्दैनौँ, तपाईँको डकुमेन्ट पुग्छन् भने आउनुहोस्, तपाईँको कानुनी आधारहरू तयार गरेर आउनुहोस्, हामी तपाईँको साथमा छौँ भनेर भनेको हामीले। यहाँ डकुमेन्ट तपाईँको उसको के अरे जो लालबहादुर भन्ने मान्छे हुनुहुन्छ उहाँको नाममा 3 पुस्ते बाबु बाजेको नाम खुलेको डकुमेन्ट छ। उहाँले भूमि सुधार मन्त्रालयबाट ल्याएको त्यो कागजहरू, तिनै कागजहरू उहाँहरूसँग छ भने पनि उहाँहरूले अगाडि बढ्दा भइहाल्छ। फेरि 35 दिन सूचना निकालेको कसैको तपाईँको मालपोतले यो गर त्यो गर भने त त्यहाँ केही पनि लेखेको छैन, वडा कार्यालयले यो गर त लेखेको छैन। हामीले कसैको जग्गा जमिन हस्तक्षेप गरेर कसैको प्रलोभन परेर हामीले त्यो काम गरेको छैन। तर मिडिया एक दुईवटा मिडियामा तपाईँ के लेखेको छ भने चुनावी खर्च उठायो भने चुनावी खर्च उठाइराख्नु पर्ने हामीलाई जरुरत छैन कहीँ पनि। साथीहरू एक दुईजनाले लेखेका छन् ती कुराहरू। सत्य तथ्य के हो? ती वडा कार्यालय तपाईँको 6 नम्बर वार्डमा तपाईँहरू दुई यहाँबाट 5 मिनट तपाईँको वडा कार्यालय पुग्नुहुन्छ। सत्य कुरा के रहेछ, त्यहाँको सर्जमिन कागज के छ, तपाईँले ती कुराहरू बुझ्न सक्नुहुन्छ नि त। तपाईँ त पत्रकार हो, किनकि तपाईँले लेखेका कुराहरू सबैले वाच गरेर हेरिरहेको हुन्छ। यसरी कसैले कसैलाई तपाईँको उदाङ्गो नाङ्गो बनाइदिने काम कसै तपाईँ हामीले गर्नु हुँदैन। मेरो चाहिँ भनाइ यति नै मात्रै छ। र मेरो साहब सबै डकुमेन्ट यहाँ छ हामीसँग।
ठिक छ, के अरे हाम्रो हाकिम साहबको सुनौँ न के कुरा।
ल, अब यही छुट दर्ताको लागि निवेदन प्रकाशित भइसकेपछि नेपाल सरकारले गर्यो। नेपाल सरकारले माघ 11 गते सूचना प्रकाशित भए कसैले 2027 सालमा नापी भएको र फिल्डबुकमा नाम भएका तर दर्ता हुन बाँकी भएका त्यस्ता व्यक्तिहरूले निवेदन दिन सक्ने 2 वर्षसम्म भन्ने भनेर नेपाल राज्य सूचना प्रकाशित भयो। सूचना प्रकाशित भइसकेपछि त्यही प्रक्रिया अन्तर्गत नेपाल सरकारको सूचनाकै आधारमा सूचना दिने क्रमहरू बढ्दै गयो। बढ्दै गइसकेपछि हाम्रो यो अहिले यो जुन मिडियाहरूमा आएको छ मालपोत कार्यालयको मिलोमतोमा दर्ता गर्न आएको भन्ने, त्यो कतिको उसमा हो दर्ता भयो दर्ता गर्न आँटे भन्ने उ छ, त्यो सरासरी गलत न्युज हो भन्ने म सर्वप्रथम भन्न चाहन्छु। अब सुरुमा यो कसरी यो सुरुवात भयो त भन्दाखेरि हर्षबहादुरको नाति तारावीर थापा मगर भन्ने तारा थापा मगरको छोरा जिल्ला सुनसरी धरान उपनगरपालिका 4 भई 4 वडा नम्बर 4 भई हाल वडा नम्बर 6 बस्ने लालबहादुर थापा मगरले 5 घरा वडा नम्बर 3 क किनम 125 को जग्गा 7 कट्ठा 11 धुर जग्गा 2007 सालमा नापी भई दर्ता गर्न छुट भएकोले छुट दर्ता गरी जग्गा धनी पूर्जा पाऊँ भनेर 12/16 गतेमा 80 साल 12/16 गतेमा मालपोत कार्यालयमा निवेदन दियो। त्यसमा प्रमाण वडा कार्यालयको सिफारिस, फिल्ड बुक, 7 नम्बर फाँटबारी, 2 नम्बर रसिद राखेर दिइसकेपछि मालपोत कार्यालयले पनि त्यो अध्ययन गरेर 80 साल चैत 26
उहाँ बिरामी बाबा हुनुहुन्छ अरे, तपाईँसँग भन्नुभयो भने उहाँले उठाइदिन्छु भन्ने
गते अन्य हक त्यो उसमा त्यो किताबमा अन्य हकदार भए नभएको तथा निज निवेदकको हक भोग रहे नरहेको दर्ता गरी जग्गा धनी प्रमाणपत्र जारी गरिदिन मिल्ने नमिल्ने सम्बन्धमा 35 दिने सूचना ब्लास्ट दैनिकमा 27 गते प्रकाशित भएको छ। हामीले त्यसमा पनि भनेछ हक भोग भएको नभएको उसको हो होइन, अरूको कसैको हक भोग छ भने प्रमाणसहित आउनुहोस्, उजुरी हाल्न भनेर हामीले गऱ्यौँ। अब त्यही निवेदन प्रकाशित भएपछि 1/21 गतेमा उक्त जग्गा नरसिंह भगवान मन्दिरको हो भनी नरसिंह भगवान संरक्षण समितिको तर्फबाट टोम प्रसाद आचार्यले हक दाबीको निवेदन पेश गरेको छ। एउटा निवेदन आएको छ, एउटा त छ। त्यसैमा वैशाख 25 गते, अस्ति वैशाख 25 गते उक्त जग्गा बुद्धिलाल मगरको नाति हर्कबहादुर मगरको छोरा पदमलाल मगर भन्ने लालबहादुर मगरको छोरा सुन्दर मगरको श्रीमती धरान 8 बस्ने लक्ष्मीदेवी मगरले हकदाबीको निवेदन पेश गरेको छ। यी निवेदनहरू पेश भएर हामीले छानबिनको क्रममै छ। हामी बुझ्ने कसको हो त यी तिनजनाको प्रमाणहरू आएको छ। त्यसलाई भर्खर हाम्रो 26 गते प्रकाशित भएकोले 35 दिने म्याद हुन्छ, त्यसपछि 7 दिने बाटाको म्याद पनि हुन्छ। त्यो कटिसकेपछि हाम्रो अन्य प्रोसेसहरू प्रक्रियाहरू हाम्रो मालपोत ऐन तथा कानुन अनुसार अगाडि बढ्ने नै छ। त्यसका छानबिन हुन्छन्, को सही सत्य अहिले कसको जग्गा यही भन्ने तिनजनाको दाबी परिसकेपछि यही हो भनेर अहिले कार्यालय निर्क्योलमा पुगेको छैन। छानबिन भएर प्रमाणहरू बुझ्दै जाँदाखेरि भरे के हुन्छ त्यसपछि मात्रै भन्ने कुरो आउँछ। हस्,
जस्तै सर तपाईँले भनेअनुसार के हो भन्दाखेरि हतारमा समाचार लेखियो भन्न खोज्नुभएको त्यसो भए?
होइन, यो उसमा गर्दाखेरि जग्गा दर्ता हुन आँट्यो मिलो मतो भन्दा मिलो मतो यसमा कहीँ एउटा निवेदन दिइसकेपछि निवेदनको प्रोसेसलाई अगाडि बढाउनु पऱ्यो कि परेन?
अध्ययन।
जब प्रमाणसहित राखेर दिइसकेपछि त्यसलाई त गरी सहजी कार्यालयले सूचना प्रकाशित गरेको छ, 35 दिने सार्वजनिक सूचना यहाँको राष्ट्र दैनिकमा।
हजुर।
त्यो उसमा गर्दा कसरी मिलो मतो त्यसमा आउन आउँछ? अन्यको हकभोग छ भने आउनुहोस्, दिनुहोस्, सूचना दिनुहोस्। अझै कोही छ भने आउनुहोस्, सही सत्यहरू छ भने हामीले पनि थाहा पाउँ न। हामी त यहाँ सबै थाहा पाउन त सक्दैनौँ होइन। हामीले त प्रमाणहरू हेर्ने हो। तपाईँहरू मिडियाहरू हुनुहुन्छ, मिडियाहरूले ल्याइदिनुहोस्, उजागर गरिदिनुहोस्। तर ऊ गर्दाखेरि कसैको मान मर्यादामा कुनै पदीय उसमा अलिक असर गर्ने खालको लेखिदिँदाखेरि चाहिँ त्यसले एउटा सच्चा दिलले काम गरिरहेको उसलाई पनि पीडा हुन्छ।
पीडा हुन्छ।
यति हो।
सर यो सूचना पनि अलिकति त्यो प्राय हुन्छ नि, त्यो शब्द अब मैले भन्न मिल्दा सेटिङमा हुन्छ भनेर भन्छ नि, तिमीहरू यसो गर म सूचना निकाल्छु अनि हकदाबी गर्न आऊ भन्ने त्यो एङ्गलबाट हो कि भन्ने पनि चर्चाहरू छ क्या। फेरि पूर्व योजना भन्छ नि, अब नेपालीमा भन्दा सेटिङ भन्दा अलिक अर्थ अर्को लाग्ला, पूर्व योजना अनुसारै भएको हो कि?
होइन, अब यो पूर्व योजना अनुसार भयो भनेर कसरी भन्न सक्नुहुन्छ? नेपाल
हजुर
सरकारले क्याबिनेटबाट निर्णय भएर राजपत्रमा सूचना प्रकाशित भएर सबै नेपाललाई थाहा होस् भनेर मिडियाहरूमा पनि आयो, राजपत्रमा पनि आह्वान गरिसकेपछि सूचना गरिसकेपछि जसको जग्गा छुट भएको छ उहाँले कमाइराख्नु भएको छ, भोग गरिराख्नु भएको छ, त्यो राज्यको उसमा आएको छैन, करको दायरामा पनि आएको छैन।
आह्वान
त्यस्ता जग्गाहरूले कर कुतहरू कहीँ पनि बुझाउनु परेको छैन, पनि छैन। हो, त्यस्ता जग्गाहरू छुट छन् भने त्यस्ता आउनुहोस्। त्यसले गर्दाखेरि राज्यलाई पनि अलिकति राजस्वको स्रोतहरू बढ्छ भने अब यो सूचना प्रकाशित गर अनि त्यसमा सेटिङ कसरी सेटिङ हुन्छ? जब सार्वजनिक सूचना निकालिसकेपछि त्यसमा सेटिङ कहाँबाट कुरो आयो? पत्र पत्रिका हामीले एउटा पत्रिकामा त्यो नामै नचलेको पत्रिका निकालेर एउटा एक कपी मात्रै निस्किने पत्रिका निकालेको भए पनि त सेटिङ हुन्थ्यो। हामी त यहाँ त देश विदेश जाने राष्ट्रिय स्तरको पत्रिका निकालिरहेका छौँ, त्यसमा सेटिङ कसरी के भन्न मिल्ला?
अध्यक्षज्यूलाई एउटा प्रश्न क्या, यो पहिले 74 पछाडिको अध्यक्षज्यूको पालामा पनि यो विषय आएको थियो, हामीले सुनेको होइन, तर उहाँले चाहिँ यो मन्दिरकै जग्गा हो भनेर सिफारिस दिन रोकेको भन्ने हामीले सुनेको छौँ।
होइन, सिफारिस उहाँले एकचोटि तपाईँको मन्दिरकै हो भनेर सिफारिस दिएको रहेछ, त्यो दिएको छ सिफारिस।
हजुर।
त्यो सिफारिस किन कार्यान्वयन भएन? सिफारिस उहाँले दिएको छ होइन। यहाँ तपाईँको त्यतिखेर तपाईँको कार्यकारी मेयर तपाईँको त्यतिखेर मन्जुर भण्डारीको पालामा उहाँले तपाईँको किन अगाडि फाइल बढाउनु भएन? त्यतिखेर उहाँले तपाईँको अगाडि बढाएर चाहिँ एकचोटि। तर अब तपाईँको उसले त तपाईँको हामीले त प्रमाण खोज्छ नि त। जस्तो अब मन्दिरलाई पनि हामीले भन्यो तपाईँहरूको प्रमाण पुग्सम्म लिएर आउनुहोस्, प्रमाणका आधार हामीले काम गर्ने हो। तपाईँको जुन तपाईँको नेपाल सरकारले एक नम्बर तपाईँको 2 नम्बर फाँटभरिमा रहेको त्यो तपाईँको सबै डकुमेन्ट लिएर आइसकेपछि 3 पुस्ता खुलिसकेको आधारमा चाहिँ हामीले उहाँलाई दिएको हो।
मैले भन्नु खोजेको चाहिँ पहिलेको अध्यक्ष वडाध्यक्ष तपाईँ जस्तै निर्वाचित वडाध्यक्षले चाहिँ मन्दिरको भनेर सिफारिस दिने, अहिले तपाईँले चाहिँ फेरि किन व्यक्तिको भनेर दिनुभयो भन्नु खोजेको नि।
होइन, यस्तो जस्तो मैले चाहिँ तपाईँको मालपोतै बसेर टोङप्रसाद आचार्यज्यूसँग उहाँसँग बसेर कुरा गर्दाखेरि व्यक्तिको जग्गालाई सार्वजनिक गर्न मिल्दैन, तपाईँको सरकारीकरण गर्न मिल्दैन भन्ने जुन जवाफ पाइसकेपछि मैले कानुनमा पनि बुझ्दाखेरि यो सिफारिसलाई हामी रोक्न मिल्छ मिल्दैन, यो तपाईँले रोक्न मिल्दैन, यो व्यक्तिको नाम खुलेर आइसक्यो। त्यतिखेर तपाईँको यो थिएन नि त, यो त तपाईँको भर्खर तपाईँको माघ 11 गते मात्रै सरकार लागू गरेको, त्यतिखेर त लागू गरेको थिएन। हेर्नुहोस्, नियमै लागू गरेको थिएन। नियमै लागू नगरिकन उहाँले कसरी दिनुभयो त्यो त आफूले जान्नुपर्ने कुरा हो। यो त तपाईँको नेपाल सरकारले माघ 11 गते खुलाएको कुरालाई हामीले त्यही छुट जग्गा दर्ता, जस्तो म यहाँ तपाईँको अहिले धरानमा छु, मेरो तपाईँको बाबुबाजेको जग्गा पश्चिम कुनै पनि तपाईँको अञ्चलमा होला, खुलेको बेलामा त्यो गरेर दर्ता गर्ने हो नि त।
त्यो त मैले बुझेको होइन, कोही दाबी गर्न आउँछ भने कसैको त्यहाँ फेरुको नाम छ भने, तर जस्तो मन्दिरले पनि त हाम्रो हो भनेर दाबी गरिरहँदा सम्बन्धित
नाम छ भने त्यही आधारमा चाहिँ हामीले दिएको होइन। मन्दिरले हाम्रो भन्ने दाबीले आफ्नो आधारहरू पेस गर्नु पऱ्यो नि त। उसले त जस्तो मेरो हो भन्ने त मन्दिरले तपाईँको कागज डकुमेन्टहरू पेस गर्नु पऱ्यो, ठाउँमा जानु पऱ्यो उसले, जस्तो भूमि सुधारबाट
तपाईँले सम्बन्धित मन्दिर व्यवस्थापन अथवा सञ्चालक समितिहरूलाई बोलाएर यसो केही
बोला दुईचोटि बसेको तपाईँको, अनि मालपोत कार्यालयमै गएर बसेको, मालपोत कार्यालय उहाँहरूसँग गएर बसेर पनि तपाईँको डकुमेन्ट निकाल्नु नि त भन्दाखेरि हामीले कुत मात्रै बुझेको भन्नु उहाँले, हामीले वार्षिक 5000 रुपियाँ बुझेको भन्नु उहाँले होइन। तर अरू डकुमेन्ट केही पनि भएन। जस्तो अब उहाँले त एकचोटि पनि के भने हाम्रो बाबुबाजेबाट गएको भनेर भन्नुभयो क्या, हाम्रो बाबुबाजेबाट गएको त्यो पनि प्रमाण हुन्छ नि त। बाबुबाजेबाट गएको तपाईँको त्योभन्दा अगाडिका तपाईँको पूर्जाबाट गएका तपाईँको ट्रान्सफर गरेका तपाईँको हुन्छ नि त, त्यो पनि केही पनि देखिएको छैन त्यो विषयमा।
दाइ एउटा कुरा त सोच्छु त तपाईँले चाहिँ मानहानि यो गर्नुभयो भन्नुभयो कि तपाईँलाई र हाम्रो मालपोत प्रमुख सरलाई पनि कुनै समाचार हामीले लेखेको विषयमा हामीले लेखेको नि त, त्यो हामी अहिले पनि जिम्मेवारी लिन तयार हो कि भिडियो बनाएर हाले जस्तो मात्रै होइन, समाचार लेखेको कुरा तपाईँलाई त्यो कुरा थाहा हुनुपर्छ।
हजुर।
त्यसमा तपाईँसँग चाहिँ प्रश्न के हो भने हामी जवाफदेही छौँ कि समाचारप्रति, यो कुरा तपाईँले त्यो गर्नु पऱ्यो दाइ होइन। र त्यसमा चाहिँ के हो भने यो जुन मोही छ खनजोत गर्ने जग्गा चाहिँ अहिले पनि भक्तबहादुर भन्ने देखिन्छ कि उहाँहरू बोल्नुहुन्छ, तपाईँले पनि देखिराख्नु भएको छ मान्छे, तर अर्कै व्यक्तिलाई चाहिँ लालबहादुर भन्ने खनजोत भनेर कसरी तपाईँले सिफारिस गर्नुभयो भन्ने प्रश्न तपाईँले मानहानि गर्नुभयो, हाम्रो चरित्र हत्या गर्ने तरिकाले चाहिँ ल्यायो भने कोही व्यक्तिसँग इन्ट्रेस्ट राखेर समाचार लेखिँदैन त, यो कुरा तपाईँले बुझ्नु पर्यो।
अब यस्तो हुन्छ तपाईँलाई म यो विषय उत्तर दिन्छु।
अब उहाँ सरको विषयले त भन्नै पर्ने उहाँको प्रक्रिया नै छ, त्यो सबै कुरा हामीले निवेदन पऱ्यो भनेर समाचार लेख्दा आपत्ति मान्नुपर्ने, तपाईँको मान हुनुपर्ने, सरको चरित्र हुनुपर्ने आपत्ति के हो तपाईँहरूलाई प्रश्न छ क्या।
जस्तो वडा कार्यालय होइन,
निवेदन पऱ्यो भनेर समाचार लेख्दा तपाईँको मानहानि हुन्छ सर।
यस्तो निवेदन पऱ्यो भने तपाईँले लेख्नुभयो त्यो कुरा होइन। तर
तपाईँको विषय त अब त्यो त फल तपाईँको देख्नुहुन्छ, त्यो किन एउटा जोतखन गर्ने अहिले पनि छन्
अरू अरू मिडियामा आयो होला नि त।
जस्तो जो यहाँ सुन्नु, जस्तो तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ सर्जरी गर्दाखेरि तपाईँहरूले ती वरिपरिको मान्छेहरू चाहिँ आएर तपाईँले सर्जरी गर्नुभयो, यो जग्गा चाहिँ फल्लो मान्छेले कमाएको भने सर्जरी गर्नु बस्नुभयो, तपाईँ आफै साँची बस्नुभयो, त्यसलाई हामी के भन्नु ल भन्नु ल?
के अरूमा आयो
पल्लागर मान्छे यो मान्छेले कमाएको भनेर त्यहाँ साँची भएका छन्।
ऊ खन्ने मान्छे त त्यहीँ छ नि त, त्यो मान्छे त खनिरहेको मान्छे त छँदैछ नि त, बुढो मान्छे ऊ 3 पुस्तादेखि खनिरहेको छ नि।
तब तिनै मान्छेले म हिजो के भने मलाई चाहिँ ललाइ फैका गरेर फेरि मलाई उ गर्न लागेको छ भनिरहेछन्। त्यसको जिम्मेवार त कसैले?
त्यस्तो छैन, हामीसँग उहाँले बोलेको भिडियो छ हेर्नुहोस्। अब अरूतिर के के बोल्छन् भन्ने कुरा हामीले रिस लिँदैनौँ है।
हो त्यही हो। अब कम
त्यसो भएकोले तपाईँको चरित्र हत्या गर्ने उद्देश्यले भन्नुभयो नि त्यस्तो कुरा अब खास त्यो विषय हामी तपाईँ हामीसँग प्रक्रिया हुन्छ हाम्रो आफ्नो होइन, तपाईँलाई पनि चित्त नबुझे चाहिँ एउटा प्रक्रियामा जाने हुन्छ।
त्यही तपाईँले त्यो यहाँ सुन्नु, त्यति लेखिरहँदाखेरि कमसेकम वडा कार्यालय टाढा थिएन नि त।
तपाईँलाई त फोन गरेर सोधेको छ, तपाईँको राख्दैको छैन त। तपाईँले त मैले अर्काले भनेको कारण तपाईँले के भन्नुभएको छ भने के अरे अर्काले चाहिँ भन्नु उहाँको भनेको कारणले प्रधान बजारले भनेर मैले सिफारिस गरेँ भन्नुभएको छैन त, त्यो रेकर्ड पनि हामीसँग छ।
त्यही त तपाईँले प्रत्यक्ष
त्यसो भएकोले अब तपाईँ यहाँ बोलिहाल्नुभयो कि हामी विधि प्रक्रिया छैन क्या हाम्रो पनि, तपाईँ चाहिँ हामीसँग आउनु सक्नुहुन्छ है त।
त्यो
तर समाचारको विषय आएपछि मैले तपाईँलाई प्रश्न गरेँ क्या, त्यो किन त्यो व्यक्ति छ नि त अहिले पनि खन्छु भन्ने 3 पुस्तादेखि गरेको भन्छन् क्या उसले, भिडियो छ हामीसँग उसले बोलेको। अब तपाईँ भन्नुहुन्छ अर्कोले गर्नु हो, त्यो कुरा नमिलेको मात्र।
अब यही
तपाईँसँग अरू विषय जग्गाको विषय
होइन, उहाँको
हामीले स्थल यहाँ
तपाईँसँग थाहा छ छँदै
कुरा चाहिँ
सुन्नु, हामीले स्थलगत निरीक्षण गरेको छैनौँ।
छैन भन्ने कुरा।
हेर्नु कुरा तपाईँलाई मैले कुनै पनि कुरा ढाँटेको छैन। त्यहाँका व्यक्तिहरू, ती जग्गा कमाउने मान्छे, तलतिर माथिका व्यक्तिहरूले हामीले कमाइरहेको छ। हामी त तपाईँको कागजी डकुमेन्ट अनुसार गएका छौँ त प्रत्येक कुराहरूमा।
कागज एउटा रहेछ सर, तर त्यहाँ हकभोग उहाँले अघि हाम्रो खिलाजीले भन्नुभएको त्यहाँ चाहिँ हकभोग गर्ने चाहिँ को छ भन्दा अर्को व्यक्ति छ।
आफ्नै आफ्नै उनीहरूको रिलेटिभ मान्छे हो भनौँ, उहाँहरूको आफ्नै मान्छे हो।
अब लालबहादुर छ फिल्डबुकमा हकभोग गरिरहेको छ भक्तबहादुरले होइन, अब त्यहाँ फेरि सर्जिवन गरिदिँदा लालबहादुरले गरिरहेको भनेर गरिदियो।
लालबहादुर हामी आफै भोगचलन गरिरहेको छौँ भनेर उनीहरू आयो।
तर तपाईँले भने जस्तै हो,
जस्तो अब तपाईँको चार किल्ला गर्दाखेरि चाहिँ जस्तो चार किल्ला गर्छ नि त, त्यतिखेर चाहिँ त्यहाँ प्रमाणहरू जुट्दै आउँछ क्या तपाईँको। त्यो अहिले पनि तपाईँको वडा कार्यालयले मालपोतले यसो गर उसो गर भन्ने तपाईँको त्यो रहँदैन, किनकि 35 दिने सूचना ननिकालिकन गुप्चु गरेको थियो नि भिलो त भन्ने खाले कुरा हुन्थ्यो। 35 दिने सूचना जो पनि आउन सक्छ नि त, हकदारी विरोध गर्न जो पनि आउन सक्छ, आधार पेस गर्न जसले पनि सक्छ नि त।
यो चाहिँ एउटा प्रक्रिया भयो।
प्रक्रिया हो नि यो त, यो त प्रक्रियागत गएको कुरा हो नि त। कुनै पनि व्यक्तिले मेरो हो तेरो भने दाबी गर्न त आउनु पर्छ नि डकुमेन्टहरू त। जस्तो मन्दिर आयो, जस्तो अर्को को आयो, उनीहरूले डकुमेन्ट पेस गर्छन् कसको आधारमा, जस्तो दिने नि थियो भने त लालबहादुरको अस्ति तपाईँको मालपोतले दिइहाल्थ्यो होला नि त।
भनेपछि मालपोत हाकिम साहबको कुरो चाहिँ यो अहिले छानबिनकै प्रक्रिया हो भन्न खोज्नु भएको हो, त्यो कसको जग्गा हो भनेर।
अहिले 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 कसको जग्गा भने अहिले छानबिनकै प्रक्रियामा हो।
त्यही त छानबिनको प्रक्रिया हो यो।
अहिले नै यो यसैको जग्गा हो भनेर हामी निक्लो गरौँ उसमा भन्न सक्दैनौँ। हेर्दैछौँ, प्रमाणहरू खोज्दैछौँ, कार्यालयले प्रमाणहरू उ गर्छ, उहाँहरूले पेस गर्नुभएका प्रमाणहरूको आधिकारिकता हामी पनि बुझ्दै जान्छौँ होइन। त्यसपछि हाम्रो पनि अन्तिम उसमा हामी पनि फिल्डमा जान्छौँ होइन, फिल्डमा जान्छौँ। फिल्डमा अझ केही नयाँ कुराहरू केही आउँछ कि अहिले उसमा
फेरि एकजनाभन्दा बढीको दाबी विरोध परिसकेपछि हक बेहकमा तेरो मेरोको प्रश्न निरूपण गर्ने मालपोतलाई त्यो अधिकार छैन, अदालत पठाउने प्रक्रियामा जान सक्छ।
पछि हुन सक्छ। अब के हुन्छ अब अहिले नै यही हुन्छ भने प्रमाण हेर्दै जाउँ, आधिकारिकता उहाँहरूले पेस गरेका प्रमाणहरूको आधिकारिकताहरू बुझ्दै जाउँ, के हुन्छ त्यसपछि मात्रै हुन्छ।
त्यही हुनसक्छ, अहिले नै यो हुनसक्छ।
अहिले नै दर्ता भयो हुन आँटो भन्ने चाहिँ त्यो कुनै कुरा होइन,
नेपाल सरकारले पनि 2 वर्ष म्याद राखेको छ नि त।
थुप्रै चरणहरू छ
तपाईँको 35
होइन।
मालपोत
त्यो चरणहरू थुप्रै छ, हामीले बुझ्नेहरू चरणहरू थुप्रै छ,
प्राविधिक सहितको टोली, नापीको प्राविधिक सहितको टोली जान्छ फिल्डमा, निरीक्षण गर्छ सबै।
भनेपछि यो केसमा अहिलेसम्मको अगाडि चाहिँ मतलब के भएको छ अहिले?
अहिले त जम्मा 35 दिने सूचना मात्र,
सूचना निक्ल्यो, दाबीहरू आए, त्यति मात्रै हो।
त्यति मात्रै हो, त्यति मात्रै।
त्यति मात्रै।
यहीँ छ फाइलै, यहीँ छ, लिएर फाइल लिएर आएको छौँ हामी। दाबी परेका फाइलहरू यहीँ छन्।
दाबी को कसले गरेको छ सर अहिले भन्दाखेरि?
अहिले यो नरसिंह भगवान संरक्षण समितिको सोम प्रसाद आचार्य अनि अर्को धरान 8 बस्ने लक्ष्मीदेवी मगर्नी, उहाँ चाहिँ नातिनी बुहारी देखिन्छ।
लक्ष्मीदेवी मगर्ने।
लालबहादुरको।
लालबहादुरको छोरा सुन्दर मगर, सुन्दर मगरको श्रीमती, उहाँहरूको मृत्यु भइसकेकोले म आएको हुँ भनेर उहाँ पनि आउनुभएको छ।
अब त्यो फिल्डबुकमा लालबहादुर भन्ने मात्रै रहेछ होइन फेरि।
लालबहादुर मगर हो।
हजुर, लालबहादुरको हो भनी सही गर्ने भनेको छ।
त्यो दाइ, अनि त्यो लालबहादुर र लालबहादुर मगर भन्ने एउटै व्यक्ति भनेर कसरी पुष्टि गरेर तपाईँले सिफारिस पनि गर्नुभयो?
ल त्यो तपाईँलाई सबै भनिदिन्छु ल म तपाईँलाई ल।
यो चाहिँ लालबहादुर भन्ने व्यक्ति चाहिँ अहिले धेरै निक्लियो भनेर अहिले ट्रोल पनि बनिरहेको छ क्या अध्यक्षज्यू।
ठिक छ, म तपाईँलाई सबै प्रश्न दिन्छु त्यो सम्बन्धी ल। अलिक म आँखा देख्दिनँ, तपाईँले पढिदिनु, यहाँनिर पढिदिनु, सबै 3 पुस्ते खुलाइदिएको छ ल। यो तपाईँ हेरेर गरिदिनु ल। त्यहाँ 3 पुस्ते नै खुलाइदिएको छ।
सोहन भाइ अलिक मजाले पढेर त के छ
लालबहादुर पहिले तपाईँको लालबहादुर मगर ल्याएको छ त्यहाँ, अनि यहाँमा चाहिँ लालबहादुर भनेर ल्याएको छ ल। तपाईँको स्पष्ट स्पष्ट तल तल हेर्नु, तल हेर्नु, तल हेर्नु त।
पढाउने एकजनाले।
तपाईँको हर्षबहादुर तपाईँको सही तपाईँको 3 पुस्ते मिलाएर लेखेको छ त्यहाँ।
पढेर सुनाइदिनु।
ल ठिक छ।
पुस्ता नम्बर 124 को 3 पुस्ते रहेछ, 125मा कोही फेर
त्यो कैफियतको कुरा चाहिँ 125को होइन, 124कै हो भन्ने चाहिँ फेरि डोमप्रसाद त्यो मन्दिरहरूको दाबी छ क्या। त्यो जुन त्यो कैफियतमा
हजुर।
कैफियतमा छ नि,
लेखिएको कुरा छ नि, त्यो कैफियत चाहिँ
र तोमप्रसाद आचार्यले पेस गरेको त्यो 2 नम्बर रसिद र उहाँहरूले पेस गरेको 2 नम्बर रसिद फरक फरक छ, रैती नम्बर फरक छ।
होइन होइन, त्यो यही फिल्डबुककै कुरा मैले भन्न खोजेको होइन, बुझ्नु भएन क्या तपाईँले।
अब उहाँहरूको प्रमाण के हो भन्ने कुरा अब बुझ्नलाई तिनैजनालाई सँगै राखेर छलफल गराएर अड्डाले बाँकी नै छ त्यस्ता चरण।
होइन, मैले भन्न खोजेको चाहिँ उहाँहरूको कुरा चाहिँ के बुझ्यो भने उहाँहरूको दाबी है के छ भने त्यो जुन कैफियतमा लालबहादुरको जग्गा भन्ने प्रमाणित गरेको छ नि, त्यो चाहिँ 124लाई प्रमाणित गरेको, 25 चाहिँ खाली नै हो भन्नुहुन्छ क्या उहाँहरू।
त्यो चाहिँ 124 र 25 को बिचमा लेखिदिएको रहेछ।
बिच हो, त्यही दाबी छ क्या उहाँहरूको
उहाँ पनि सँगै बसेको हो लालबहादुरसँग,
कुरा हो।
लालबहादुरसँगै बसेको
पहिले लालबहादुरसँग सँगै बस्नुभएको हो।
अब यो विषय के के भएको छ, के भएको छैन, उहाँलाई पनि आज यहाँ बोलाउनु पर्थ्यो क्या।
यहाँ बोलाएको छलफलमा भइहाल्छ हामी त सबैलाई
तोङबहादुरलाई पनि बोलाउनु।
अब हेर्दै प्रमाण हेर्दै जाउँ, प्रमाण
बोलाएको छौँ।
जे
अहिले नि तपाईँको
हेर्दै
होस् उहाँहरूको दाबी त्यो छ भनेको। अब हेर्दाखेरि हो कि जस्तो पनि देखिन्छ, त्यो लालबहादुर भनेको बिचमा लेखिदिएको छ क्या, न 24 न 25 जस्तोमा देखिन्छ क्या हेर्दाखेरि।
सिधै यसमा
हो त्यो के न 24 न 25 जस्तो देखिन्छ क्या।
त्यसमा अब
होइन प्रमाण जुट्दै जान्छन् तपाईँको होइन। अहिले कसैको यो जग्गा दाबी हो, यो त्यसको हो भनेर त कसैको पनि टुङ्गो लाग्न सकेको छैन। अहिले अब टुङ्गो लाग्ला नि पछि प्रमाणकै आधारमा हुने कुराहरू सबै।
त्यो जग्गाको तिरो अनि कुदको कुरो पनि आएर छ। तिरो चाहिँ अहिले कसले तिरिरहेछ कि
तिरो त तपाईँको पूर्जाको नउठेको तिरो पछि तिरो
भएन? त्यो कुदको चाहिँ
उसको त तपाईँको उनीहरूले आफ्नो कुन तरिकाले लिएको छ त्यो हामीलाई जानकारी भएन त्यो कुराहरू।
त्यो कुदको पनि त उनीहरूले भरपाई त लिइरहेछ भन्ने कुरो समाचारमा आएको छ, के छ त्यो चाहिँ?
त्यो चाहिँ अब त्यही त उहाँको कुन तरिकाले गर्नुभएको छ त्यो चाहिँ उहाँले जवाब दिनुहुन्छ।
उहाँ
अब भरपाई उहाँले पेस गर्दाखेरि म त्यो भरपाई पनि तपाईँहरूलाई देखाइदिन्छु होइन। भरपाई पनि यहाँ छ, उहाँले गर्नुभयो ए लक्ष्मीपुरको आएको है।
लक्ष्मीदेवी मगर फिल्ड चाहिँ लालबहादुर
यो 31 सालमा यो के हो, यो कुद तिरेको भन्ने 30 सालको ऊ रैती नम्बर 63को भन्छ यसमा होइन। यो रैती नम्बर 63कै यो कति सालमा हो? यो 35 साल, 35 साल हो।
35 साल
कसले तिरेको देखिन्छ सर त्यो?
35 साल नरसिंह भगवान धरान होइन, धरान 11 भन्छ।
तिर्ने चाहिँ को दिन्छ भने
तिरेको।
यो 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 फेरि 13 कट्ठा 17 धुरको छ है।
यो 13 कट्ठा 17 धुरको छ। यो फेरि फरक यो अर्को
यो 13 कट्ठा 17 धुरको, 13 कट्ठा 10 धुर, 13 कट्ठा यो पनि 10 धुरे हो, 10 धुरको छ।
10 धुर, 13 कट्ठा 10 धुरको यो
अनि एउटा यो कति 70 सालमा 70 10 22 गतेका दिन 2070 साल ठेक्का जम्मा रु 5000 प्राप्त भयो टिरुदास भनेर एउटा यो ऊ छ, सही देखिँदैन। यो अब छानबिन गर्ने क्रममा छ। एउटा त यो खाली कागजमा यो ठेक्का लिनेको सही ठेक्का लिनेको सही तिरुदास चौधरी, तिरुदास ठेक्का दिने भक्तबहादुर मगर भनेर यहाँ एउटा 72 र 73को यो देखिन्छ होइन, यो लिएको भनेर।
टिरुदास चौधरी। अब यो टिरुदास भन्ने मै देखाउन फेरि यता चाहिँ
अब यो 80 7 15 बाटको ठेक्का भने टिरुदास 5000 भनेर
के अरे यता बुझ्ने चाहिँ बुझ्ने मान्छे भगवान्को तर्फबाट
यो देखिन्छ। अब यो यसलाई अब हामीले छानबिन गर्ने क्रममै छन्, यो के हो होइन, लिएको हो कि होइन, टिरुदासले बुझेको भर्खरको यो 70 7 15मा पनि टिरुदासले बुझेको भने टिरुदासको हो बुझ्न क्रम बाँकी नै छन्।
दिएको मन्दिरले देखिन्छ, त्यो मान्छेले दिएको देखिन्छ।
जग्गा 7 कट्ठा 10 धुर छ, अर्को 13 कट्ठा 10 धुरको लिएको।
13 कट्ठा 10 धुरको 31 साल र 35 सालकै देखिएको छ त्यो तिरो तिरेको हो।
कहाँको यो
इलाका चाहिँ कुन इलाकाबाट लिएको देखिन्छ?
हजुर,
इलाका चाहिँ कुन इलाका, कुन क्षेत्रबाट लिएको देखिन्छ? त्यही क्षेत्र
टिरुदास भनेको यो मन्दिरको मान्छे होला नि टिरुदास।
अब नरसिंह रैती यति सबै 26 30 सालको
कोलेरिकाको हो यो
कोलिने कहाँ त्यतिखेर बुझाउने चलन थियो त्यतिखेर रहेछ।
होइन। यो चाहिँ यो नरसिंह भगवान संरक्षण समितिको लेटर प्याडमा उ गरेको छ, त्यो देखाइदिनु।
30 के हो?
होइन? ठिक छ, त्यो त्यहीँ राख्नुहोस्, त्यो त्यहीँ राख्नुहोस्, तपाईँले भन्दा भइहाल्छ।
अनि यो एउटा
तथ्यमै टेकेर भन्ने होला।
5000 प्राप्त भयो भनेर टिरुदासले नरसिंह भगवान संरक्षण समितिको उसमा 70 सालमा, यो कुन जग्गाको के भन्ने ऊ छैन, 70 सालको उसमा गर्ने 70 साल 10 22 गतेका दिन
कति सालमा पछि त्यो जग्गा त उनीहरूकै देखिन्छ नि त, त्यो जग्गा उनीहरूकै देखिन्छ नत्र उनीहरूले खोजेको
त्यो जग्गाबाट दिएको भन्ने देखिँदैन
यो जग्गा भन्ने ती छैन। अनि 71 72 सालको ठेक्का रु 10,000 मैले पाइसकेँ भनेर सही छाप गरेको छु। ठेक्का लिनेको तिरुदास चौधरी भनेको 72 9 9मा हो।
तिरुदास चौधरी भनेको चाहिँ कहाँ कमाउने मान्छे रहेछ?
यो तिरुदास चौधरी भनेको यो चाहिँ मन्दिरको तर्फबाट लिने मान्छे।
यो त मन्दिरको तर्फबाट लिने मान्छे हो हजुर, बुझाउने मान्छे भक्तबहादुर।
मन्दिरको पुजारी, मन्दिरको पुजारी हो।
पुजारी।
ए भनिसकेपछि त्यही जग्गा हो, त्यो मन्दिरकै जग्गा देखिन्छ। त्यसमा त्यही त हो हाम्रो अब के अरे काम गराइ नै त्यो खालको हुन्छ नि त हाम्रो नेपाली अड्डाको त होइन। अब विवाद थुप्रो क्या, रायचौरी मार्ग धरान 6 मा छ, धरान 1 रायचौरी मार्ग भनिदिन्छ। अनि दुईजना वडा अध्यक्ष बिच सम्झाउँदा सम्झाउँदा एउटा हाम्रो यो हो भन्ने, अर्को यो हो भन्ने। अहिले त हाम्रो त्यस्तो छ अड्डाको काम होइन, 5 मा हुनुपर्ने बजेट 10 लेखिदिन्छ, हाम्रो यो चाहिँ कस्तो भने कर्मचारीहरूले अलिकति ध्यान नदिने क्या, जथाभावी जे पाए त्यही गर्ने किसिमले पनि मान्छे दुःख पाएको हुन्छ। ह्रस्व दीर्घमै होइन समस्या, जन्ममिति गलत लेखिदिने टाइपको त्यो देखिन्छ। तर मैले देख्दाखेरि चाहिँ है, यो भक्तबहादुर भन्ने मान्छेले कुटकुटलाई बुझाएको छ भने त्यो जग्गा मन्दिरकै देखिन्छ, मैले देखेको छु। किनभने त्यही मान्छे हो नि त बुझाउने त होइन, होला उसको के मिलेन, कता नम्बर के मिलेन, त्यो एउटा कुरा होला। तर उसको चाहिँ तपाईँको के हो त भन्दाखेरि उसले त्यो भक्तबहादुर भन्ने चाहिँ कतिको उमेरको छ?
60, 65,
65, बुढो मान्छे नै हो होइन।
बुढो हुनुहुन्छ नि, 65 भन्दा बुढो हुनुहुन्छ।
त्यो छ।
65, 75।
र त्यसले गर्दा अब यो विवाद आयो होइन, अब त्यो प्रक्रिया त्यहीँ रोकौँ है, म चाहिँ त्यो इन्सिस्ट गर्छु। पछि गएर यो झन् ढङ्ग हुँदै जाँदाखेरि होइन, हामीलाई सबैलाई तपाईँको चाहिँ यो कुरा अब कुर्सीमा बस्नेहरू सबैजनालाई अप्ठ्यारो पर्ने स्थिति आउँछ। र मैले चाहिँ त्यो भने हाम्रो मालपोतको हाकिमलाई पनि, वडा अध्यक्षलाई पनि होइन, त्यो चिज छ। र अब अरू अरू पनि होला, इन्भेस्टिगेसन हुन्छ होला, कता के मिस्टेक भएको कता के हो त्यो छ। के प्रश्न छ पत्रकार साथीहरू? र अब पत्रकारहरूलाई पनि होइन, अब तपाईँहरूले पनि के अरे, अब तपाईँहरू छैन भने त त्यही हो होइन, के हुँदैछ कता हुँदैछ भन्ने थाहा पनि हुन्न। तैपनि सत्य तथ्य यहाँहरूले बाहिर ल्याइदिनुपर्छ है, त्यो चिज हो। कहिलेकाहीँ मेरो पनि ल्याइदिनुपर्छ, मेरोबाट पनि केही गल्तीहरू भयो भने हुनसक्छ मान्छेको होइन, इन्टेन्सनल्ली र भुलवश हुने हो मिस्टेक चाहिँ होइन। कति चाहिँ इन्टेन्सनल्ली नै मिस्टेक भएको छ भने चाहिँ that is a crime होइन। ह्युमन एरर्स पनि हुन्छ कहिलेकाहीँ चाहिँ, फेरि मानव त्रुटि होइन, त्यो चाहिँ नियतवश गरेको हुँदैन, त्यस्तो पनि छ। ती सम्पूर्ण कुराहरूलाई अब यहाँहरूले यो निकालिदिएको कारणले गर्दाखेरि आज यो छलफल भयो होइन। यो विषयमा अब यसको के हुन्छ होला, अब न्यायालयमा गएर इजलासहरू पनि बस्ला, के के होला। धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई सबैजनालाई। तपाईँहरूले नै हो हामीलाई चेक एन्ड ब्यालेन्स गर्ने है। म पनि राम्रो काम गर्छु त भन्छु, सबैले नै राम्रो काम गर्छौँ भनिन्छ, तर कहाँ कता के होइन भइरहेको हुन्छ, खबरदारी गरिराख्नु होला है। धन्यवाद दिन चाहन्छु सबैलाई। अब यो मन्दिरको मान्छे चाहिँ खोइ किन आएन पनि त, अहिले आधी घन्टापछि आउँछु भन्दै थियो, एकछिन पर्खिनु होला होइन, उसको पनि भर्सन लिउँ है। व्यवस्थापन समितिको अध्यक्ष चाहिँ विराटनगर जानुभएको छ अरे, म त अस्तिको दिनदेखि बोलाएको उहाँलाई सुन्ने बित्तिकैदेखि। र म चाहिँ के चाहिँ चाहन्छु भने मेरो कार्यकालमा चाहिँ त्यस्तो मिस्टेकहरू जुन मिस्टेक विगतमा थुप्रो भयो नि होइन, जलाधार अर्काको नाममा गइरहँदा होइन, झन्डै महेन्द्र कलेज गयो होइन टाइपकोहरू है, एयरपोर्टको हेर्नु न, त्यो एयरपोर्ट मैले निकालेको मेरो एजेन्डा त होइन, तर त्यो पनि पहिला चाहिँ एयरपोर्ट बनाउने भनेर किनेको, पछि चाहिँ बेच्नको लागि रेडी रेडी बनाएको होइन। मैले मालपोत को हाकिम हाम्रो यहीँ हुनुहुन्छ, उहाँलाई पनि भनेको छु, त्यो एयरपोर्टको त त्यतिकै छ नि होइन, त्यतिकै छ।
अहिले त्यतिकै छ।
ती कुराहरूले चाहिँ के गर्छ भने त्यो पनि टुङ्गो लगाउनु पर्ने छ। डाँडा घोपावासीले मलाई देखिसहँदैन होइन, यसले हाम्रो सबै बिगारिदियो भन्दैछ। यो मिडिया मार्फत म उहाँहरूलाई पनि भन्न चाहन्छु, अब यो समस्या समाधान नभइन्जेलकन होइन त्यहाँनिर हामीले अरू विकास निर्माणका कामहरू थप्न सक्दैनौँ। कि त एयरपोर्टै बनाउनुपर्छ र राज्यले होइन जुन एजेन्सीहरू लागेको हो तिनीहरूले पहिला अध्ययन त गरेको होला नि होइन, अध्ययन गरेर दुई चारचोटि चाहिँ नि कति करोड पैसा छुटेर के के डिपिआर सिपिआर बनिसकेको रहेछ, सबै रहेछ त, यत्रो ठेली छ मसँग।
ठिकै छ, त्यो फरकै पर्दैन। हामीले कानुन टेकेर काम गरेको छौँ है, हामीसँग केही सरोकार छैन। तपाईँले लेख्नु होला,
अनि लास्टमा बन्ने बेलामा चाहिँ होइन अब कुन चाहिँ अर्को एयरपोर्टले चाहिँ नि उजुरी गरिदियो या के गरिदियो,
गलत काम गरेको छैन हामीले होइन, सरोकारै छैन हामीलाई।
त्यो टुङ्गो नलागिन्जेलसम्म त अब त्यो जग्गा बेचेर खानु चाहिँ म चाहिँ दिँदैन, मेरो कार्यकालभरि चाहिँ त्यो चाहिँ हुँदैन।
तपाईँले तपाईँको आरोप दिएको तपाईँले आरोप गर्नुभयो होइन, आरोप गरेको कुरा हो।
र त्यही चिज होइन, र त्यो चिज छ।
कसैले पत्रकारले कहाँ लेख्छ त्यही लेख्छ, तपाईँसँग कसो गाली गर्छ हामी तपाईँको गर्छ।
र सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुपर्ने दायित्व मेरो सबैभन्दा पहिलो दायित्व रहन्छ। मैले के अरे इटरीसँग सिमानाको विवादमासम्म पनि त्यहाँनिर गएर होइन मैले कराइरहनुको कारण के हो त भन्दाखेरि धरानको सिमानाहरू यकिन हुनु पर्यो होइन, र ती सिमानाभित्र भएका है सार्वजनिक सम्पत्तिहरू, खोला नाला वन जङ्गल डाँडापाखा यी कुराहरूलाई संरक्षण गर्न सक्नुपर्छ हामीले भन्ने हो।
तपाईँले मन्दिरसँग मात्रै बुझेर त ल्याउँदैन हामीले बुझेर ल्याउनु भएन, मन्दिरसँग प्रत्यक्ष भेटेर कुरा गर्नुभयो। सोधेर एउटा फोनमा कहाँ गयो भन्छ, के भन्छ, त्यो सोधेर हुन्छ। त्यो पनि सोधेर हुन्छ, तपाईँको आफ्नो बुझेर गर्नु भइहाल्छ। सरकारी विषय त होइन त्यो चाहिँ।
र सधैँभरि यहाँहरूले चाहिँ नि होइन यो क्यामेरा मार्फत हामीलाई चाहिँ नि सचेत गराइराख्नु होला, साथ सहयोग दिइराख्नु होला, चेक एन्ड ब्यालेन्स गरिराख्नु होला होइन, आलोचनाहरू पनि गरिरहनु होला।
तपाईँलाई कानुन के लेखिराख्नु भएको छ, लेख्दा हुन्छ, सरोकारै भएन। खोजी पछि लेख्नुहोस्, खोजी पछि लेख्नुहोस्, तपाईँलाई हेर्नु पर्ने हो।
मेयर साहब यो नि जलधारको कुरा गरिहाल्नु, यो 13 नम्बर वडावासीले एकदम पीडामा बसेको अवस्था छ क्या।
हामी त्यस्ता जनताका दुईटा काम चुटा गरेर आउनुपर्ने छ होइन।
त्यहाँ गएर भित्री रूपमा बुझ्दाखेरि कसैले औषधि उपचार गर्ने चाहिँ जग्गा राखेर गर्छु भन्न पाइरहेको छैन, कोही विदेश पढ्न जान पाइरहेको छैन होइन, कसैले बेच बिक्री अंशबन्डा सबै रोकिएको अवस्था छ।
त्यति तपाईँले मलाई तपाईँले कमजोर नसोध्नु कुरा बुझ्नुभयो नि, कमजोर नसोध्नु मलाई फलो गर्नु परेको छैन।
त्यो के छ, तपाईँले केही पहल कदमी गरिदिनुहुन्छ कि कहिलेसम्म के हुन्छ, तपाईँको तर्फबाट केही हुन्छ कि
त्यो कमजोर व्यक्ति होइन है।
अब यसमा चाहिँ सर्वोच्च अदालतले चुप
हुँदैन?
यो खालि तपाईँको ती व्यक्तिहरूसँग हामी कन्ट्याक्ट छैन
लागेर बस्नु, जे छ त्यही राख्नु भनेर भन्नुभएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले गर्दा हो कि मैले के अरे केही गर्नु नसकेको
आएका कानुनी प्रक्रिया गरेर भएको हो। तपाईँकै भने हामीले काम गर्नुपर्छ। हामी पहिलो प्राथमिकता शत्रुको काम गर्छौँ।
होइन। अब त्यो कुन चाहिँले त्यहाँ तलसम्म बाँधिदियो होइन, 0 पोइन्ट लगभग आइसक्यो, आइपुग्यो समराटसम्म। अब त्यहाँसम्म तलसम्म त के अरे अब हामीलाई लाग्छ जहाँसम्म हामीले देखिरहेछौँ होइन, त्यो त त्यस्तो त नहुनुपर्ने हो, तर तलैसम्म रोक्का राखिदिनु भएको छ।
नल्याइदिनु आउन के हुन्छ हुन्छ, हामी आइहाल्छौँ। कागज
अनि सर्वोच्चले के आदेश जारी गरेको छ भने जस्तो छ त्यस्तै हुनु दिनु होइन, त्यहाँ कुनै घर पनि नबनाउनु, बाटोघाटो पनि नबनाउनु, केही पनि नगर्नु भनेर चाहिँ आदेश भइसकेको कारणले अब उहाँहरूको त्यो सर्वोच्चको निर्णयलाई, आदेशलाई मैले चाहिँ अब मान्दिनँ चाहिँ भन्नु मिल्दैन।
के तपाईँको कानुन तोडफोड गरिरहेको छ जग्गा किन्दाखेरि कसैले मन्दिरमा चित्त कहाँ कुन हिसाबले किनिरहेको छ त्यसको प्रमाण पेस गर्नु पर्दैन।
अनि त्यो सबै समस्याको जड चाहिँ जलधार क्षेत्रको चाहिँ डिमार्केसन नभएको कारणले जस्तो देखिन्छ।
हो त्यो
त्यो डिमार्केसनको लागि पनि के तपाईँले पहल गरिराख्नु भएको छ कि के छ?
डिमार्केसन यस्तो छ, त्यो डिमार्केसनको लागि त भनेको त त्यहाँनिर नाप्नु जाँच्नु के गर्नु नजानु भनेको छ कि, त्यसले गर्दाखेरि हो। डिमार्केसन गरेर चाहिँ समस्या समाधान गर भनेर चाहिँ सर्वोच्चले यदि भनिदियो भने म त जुन दिन हामीलाई त्यो पत्र प्राप्त हुन्छ नि त्यही दिन म चाहिँ अमिन लिएर म आफै पनि फिल्डमा पुग्छु। त्यति धेरै पीडा उहाँहरूको मैले महसुस गरेको छु। जहिले जहिले आउनुहुन्छ मैले केही गर्नु नसक्ने जस्तो होइन। अब फेरि सर्वोच्चको आदेशलाई फेरि दायाँ बायाँ हामीले गर्ने बित्तिकै फेरि मानहानिको आइहाल्छ मुद्दा होइन, अनि त्यो प्रमाणित भयो भनेदेखि त साह्रो पर्छ। अनि कानुनै मान्दिनँ, संविधानै मान्दिनँ भने जस्तो हो नि त त्यो त, मानहानिको के अरे केस लाग्नु अनि त्यो प्रमाणित हुनु भनेको त। त्यसले गर्दाखेरि अप्ठ्यारो छु। र डिमार्केसन को लागि सर्वोच्चले एकचोटि त्यति चाहिँ भनिदिए पनि हुन्थ्यो भन्छु क्या म चाहिँ होइन। अनि सबैजना मान्छे बसेर जान्ने बुझ्ने सबै बसेर होइन।
त्यसकै लागि पनि तपाईँले नै पहल कदमी गरिदिनुहोस् भन्ने पनि छ त्यहाँको जनताको अपेक्षा। के छ त्यसको लागि छुट्टै तपाईँले त्यहाँ लबिङ गर्न मिल्दैन, पहल गर्न मिल्दैन?
अर्को मुद्दा मैले
होइन, डिमार्केसनकै लागि चाहिँ तपाईँले छुट्टै पहल गर्न मिल्दैन?
हो त्यही त गर्न मिल्दैन त। त्यो जस्तो छ त्यस्तै राख, त्यहाँनिर नाप जाँच गर्ने, फित्ता लगेर कुद्ने, बाटोहरू बनाउने, भवन बनाउने काम नगर भनेर भनेको छ क्या। अनि त्यो लुकी छिपी कतैले बनाउँछ नि टहराहरू, तिनीहरूलाई पनि मैले अब एकदम तपाईँको छैन निर्ममै भएर भए पनि भत्काउनुहरू लगाइराखेको अवस्था छ, बन्नु नदिइराखेको, रोकिराखेको अवस्थाहरू छ क्या। त्यो चिज हो। र
उहाँले अलिक कान सुन्नु न।
ए
परिचय दिनु अरे नाम
ए म
परिचय पाउँदा राम्रो हुन्थ्यो दाजु।
उठेर
नेत्रप्रसाद आचार्य, यो नरसिंह भगवानको कोषाध्यक्ष हुँ।
त्यही त, अब त्यो जुन जग्गा छ नि दाजु,
उता
हजुर।
अब नरसिंह भगवानको मन्दिरकै हो भन्ने प्रमाण के छ त भन्ने प्रश्न उठिरहेछ।
अब त्यही प्रश्नको जवाब त अब हामीहरूले के भन्छ कि हामीले यो के अरे 2 नम्बर रसिद अहिलेसम्म भोग चलन गरेको अहिले हामीसँग हो। हामीले 75 वर्षसम्म अहिले भोग चलन गरिरहेका छौँ। मन्दिरले लिइराखेको छ बाली दिने त्यो मै अहिले ती कायमै छ। हजुर
हजुर, प्रमाण त्यही मात्र हो।
हजुर।
प्रमाण त्यही मात्रै हो भन्दै हुनुहुन्छ।
प्रमाण अरू प्रमाणहरू
प्रमाणहरू के हुने त अनि अब त्यहाँ पनि बाटो मास्तिरबाट जग्गा प्लटिङ गर्नेले बाटो पनि मागे, बाटो पनि हामीले हामीसँग सम्पर्क गरेर त्यतिखेर हामीले बाटो पनि दियौँ।
हजुर।
बाटोको नाम पनि नरसिंह भगवान राखेको छ।
नरसिंह पथ भन्नु, नरसिंह पथ।
अब भोगचल नरसिंह भगवान, नरसिंह भगवान संरक्षण समिति छ त्यसको।
अनि त्यो बापत उनीहरूले पैसा पनि दिएको छ।
बापतमा भन्छ 6 लाख रुपियाँ पैसा पनि मन्दिरका नाममा पनि दिएको छ।
ए, 6 लाख रुपियाँ त्यो बाटो खोल्न दिए बापत तपाईँहरूलाई 6 लाख
बाटोको
दिएको छ
रुपियाँ पनि दियो मन्दिरलाई।
हजुर, 6 लाख रुपियाँ मन्दिरमा।
मन्दिरलाई।
हजुर।
ए,
त्यसमा कति 10 धुर जति जग्गा चाहिँ बाटोमा गएको छ, त्यस बापत उनीहरूले 6 लाख रुपियाँ दिएको छ।
त्यो दिएको चाहिँ पैसा क्यास लिनुभयो कि के रसिदहरू छ?
क्यास दिएको मन्दिरको खातामा अझै पनि छ,
त्यो रसिदै छ त्यो?
रसिदै छ, खातै छ
ए,
त्यो बाटोको नाम पनि नरसिंह पथ राखेको छ अहिले।
खातामा।
नरसिंह पथ, किनभने त्यो अगाडि नरसिंह भगवानको मन्दिरको जग्गा
नरसिंह पथ, नरसिंह भगवान्को जग्गाबाट दिएको हो।
बाटो भएको हुनाले त्यो उनीहरूले गर्दा सबैले त्यहाँ खोज्दाखेरि यो नरसिंह भगवान्को जग्गा हो भनेर सबैले भइसक्यो।
थियो। ए,
उनीहरू पनि हामीसँग सम्पर्क गरेर अनि हामीले दिएको बाटो भनेर दिएको, नभए अरूखेर हामी दिँदैनथ्यौँ। सामाजिक बाटो हो, ठिकै छ, मन्दिरको भयो भने जाओस् न त भन्दाखेरि तपाईँहरूले अब के गर्नुहुन्छ मन्दिरलाई भन्दा हामी यति रुपियाँ दिन्छौँ।
6 लाख उहाँहरूले नै ल्याएर ब्याङ्कमा नरसिंह भगवान्को खातामा जम्मा गरिदिनु भयो। त्यो पैसा अझै पनि छ।
अनि त्यो बालीहरू त्यो जग्गा गर्नेले बाली बुझाएको भरपाईहरू त्यो बाली बापत उसले सालको 5000 रुपियाँ बुझाउँछ, मन्दिरको पुजारीले उठाएर त्यो भरपाईहरू उसले दिएको छ।
हजुर।
अब कस्तो पऱ्यो भनेदेखि अब उतिखेर बाबुबाजेले त्यो जग्गामा भएर उपस्थित हुन पाउनु भएन। अब हामी त अब सानै केटाकेटी थियौँ, दाजुहरू पनि अब पढ्ने भन्यो के अरे, अनि उसले त्यो लालबहादुर भनेर लेखेर गऱ्यो। अब त्यही लालबहादुरको उसले अब लालबहादुर भनेर अहिले दुईवटा तिनवटा निक्लियो। अब 75 वर्ष भयो अहिले भोगचलन गरेको भनेदेखि।
साँच्ची दाजु, त्यो लालबहादुर भन्ने चाहिँ को हो त?
जम्मा त्यो
लालबहादुर मगर।
ओ हो लालबहादुर पहिला चाहिँ त्यो के हो भनेदेखि अब एउटा कुरो यहाँ छ, मुख्य कुरो यो हो, हामीले जिम्मेदारी पटवारीमा बुझाएको 136 कि 38 कति नम्बर किता हो त्यो पहिला, त्यो दुईवटा 125 र 124 नम्बर किता एउटै हो।
24।
लालबहादुरले के गर्यो भनेदेखि पहिला त्यो जोत्ने हो, उसले आधी जग्गा चाहिँ आफूले 10-7 कट्ठा जग्गा चाहिँ आफ्नो नाममा गरेर यो चाहिँ अब उ गर्यो। अहिले यो लालबहादुरको थियो भने त्यतिखेर त्यो जग्गा किन छोड्यो? 14 कट्ठा त्यो 7 धुर 10 धुर जग्गा हो यो, उसले किन छोड्यो त्यो जग्गा?
जम्मा 14 कट्ठा 10 धुर
किन मैको उसले गरेर उसले आधी जग्गा लियो अनि अरू छोडेर लालबहादुर भन्यो।
उसले उसको
अहिले हामीले फिल्डबुकमा हामीले हेर्दा पनि के छ भनेदेखि त्यो 125 नम्बर किताबमा खाली छ, लालबहादुर भन्ने छैन।
खाली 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 छ, त्यसमा केही चलाएको छैन।
तर त्यसलाई माथि मोडेर लालबहादुर भनेर पारेको छ फिल्डबुक अहिले।
बस्नु न, आउँदैछ।
ए।